सापकोटा दिदी ल है, धमाधम चढ्ने कार्यक्रम भइरहेछ। हाम्रो गाडी यो रहेछ। हामी गोसैकुण्डको यात्रामा छौँ। यसरी हामी तिन भाइ लेखाएर छ गाडीमा पनि ढ्याक्क लाएर टोली हिँड्यो। अब करिब करिब 23-24 जनाको टोली गोसैकुण्डको यात्रामा छौँ। ल भान्जा होइन
छोडी आए खाना थियो पस्केको, झलझलकोले मायालु मस्केको, झ्यालडोका थुनेर कपालो कोरेर चिटिक्कै परेर झ्यालडोका थुनेर दौडिँदै आए म हितैको मायाले बोलाएको
भान्जा, हाम्रो गुरुजी है, भान्जीहरू दुईजना, अमिता सापकोटा दिदी। ल बसौँ सबैजना बसौँ।
मेरो फोटो राम्रो छ खिच्नु है भाइ।
ल कजना हो भनेर एकजना
गोसाइकुण्ड यात्रा है हाम्रो गोसाइकुण्ड। सबजनाले शुभयात्रा भन्नुहरूलाई लागि काठमाडौँदेखि थुन्चेसम्मको बस यात्रा हाम्रो।
ल है, सबैलाई शुभ यात्रा। यहाँ दिदीले दुई शब्द बोल्दै हुनुहुन्छ
एउटा कविता त आएको अब।
है। ल पछाडिको टोलीहरूलाई फेरि भान्जी ल बाँकी
कपालो कोरेर चिटिक्कै परेर झ्यालडोका थुनेर रहेछ माया तिर्खाको पानी, माया बिना संसारै बिरामी, झ्यालडोका थुनेर कपालो कोरेर चिटिक्कै परेर झ्यालडोका थुनेर।
गोजीमा। हेलो के छ के छ? उहाँहरूलाई नि देखिएन क्या, बाबाहरूलाई नि, बाबाहरूलाई देखिएन क्या यो गीतमा कस्तो मोडमा हुनुहुन्छ भनेर।
आमा खासैले भन्थिन् काटेर, तिमीलाई भेट्न आए म ढाँटेर, झ्यालडोका थुनेर कपालु कोरेर चिटिक्कै परेर झ्यालडोका थुनेर।
खाइदियो लगाइदियो जग्गा कसले खाइदियो? बेमानले। अनि बन्द गर्नु। एक एक मिनटको ए जङ्गल त्रिशुलीको किनारै किनार हामी दौडिरहेका छौँ गोसैकुण्डको यात्रामा।
प्रवेश गरेका छौँ।
बढेपछि आँधी खोला यसै भन्न सकिँदैन, भेट फेरि होला नहोला यसै भन्न सकिँदैन। बढेपछि आँधी खोला यसै भन्न सकिँदैन, भेट फेरि होला नहोला यसै भन्न सकिँदैन।
रसुवा मान्छेहरू कस्तो लाग्यो तपाईँहरूलाई? म पनि
नुवाकोटबाट अब रसुवाको देखि हामी नुवाकोट सकियो, बेत्रावती श्राद्ध गर्ने आउने ठाउँ
यो गोसैकुण्डको लामो यात्रामा बिचमा परेको बाटो।
काटेपछि मुगलिन बजार चढेपछि रेलगाडीमा, काटेपछि मुगलिन बजार चढेपछि रेलगाडीमा, काटेपछि मुगलिन बजार चढेपछि रेलगाडीमा, हिरेपछि छड्के झोला यसै भन्न सकिँदैन, बढेपछि आँधी खोला यसै भन्न सकिँदैन, भेट फेरि होला नहोला यसै भन्न सकिँदैन।
देखियो बादल लागेको छ पुरै कुहिरो। कति रुपियाँ ल्याइन्छ है दाजु घोडा चढेको? 200। कहाँ पुर्याउँछ यसले? ए यहीँ गयो त कहीँ चाटो है, हामी त यतिकै जान्छ। खाना खाने ठाउँ।
वाचा कसम सयौं जुनी सँगै जिउने नगर भो।
ल है टोलीहरू नमस्ते है सबैलाई। यहाँ कति 5जना रहेछौँ हामी।
वाचा कसम सयौं जुनी सँगै जिउने नगर भो।
उता फटेर गइसक्नुभयो 5-7 जना चाहिँ। हाम्रो यो गोसैकुण्ड भ्रमणको यहाँ हामी अब ट्रेकिङ सुरुवात भयो। यस्तो छ हेर्नुहोस्।
वाचा कसम सयौं जुनी सँगै जिउने नगर भो।
जाँदा जाँदा अब कतिखेर हामी 4 घन्टा आज दिनभरि हिँड्ने, भोलि दिनभरि हिँडेपछि गोसैकुण्ड पुगिन्छ।
जिन्दगी दिदिने चोला यसै भन्न सकिँदैन।
त्यसपछि फर्केर आउनलाई 2 दिन लाग्छ। दुई दुई दिनको 4 दिनको ट्रेकिङ हो। यस्तो छ। ल हेर्नुहोस् यहाँ पारिपट्टि तारे भिरमा कुहिरो लगाइरहेको छ, जङ्गल हरियाली छ, बाटो राम्रै बनाएको रहेछ।
बढेपछि आँधी खोला यसै भन्न सकिँदैन,
पारिपट्टिको तारे भिर हेर्नुहोस् त, ओहो हो हो, हेर्दै डेन्जर छ, यस्तो रहेछ।
भेट फेरि होला नहोला यसै भन्न सकिँदैन, भेट फेरि होला नहोला यसै भन्न सकिँदैन, भेट फेरि होला नहोला यसै भन्न सकिँदैन।
हाम्रो हामी चाहिँ 22 जनाको 21 जनाको टोली छौँ, यसरी जाँदैछौँ। ल हाम्रो चाहिँ करिब 21 जनाको टोली, जम्बो टोली गोसैकुण्डको यात्रामा छौँ। ल हिँड्नुहोस्, तपाईँहरू हिँड्नुहोस्, मैले उताको पनि खिचिसकेको छु। टोली यसरी हिँडेका छौँ। ल ल ल उता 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 हिँड्नु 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 हिँड्नु। ल सबैजना हिँड्नु हिँड्नु हिँड्नु। ल ल ल हेलो। ल सुदर्शन भण्डारी आइसकेको छ, अर्को पछाडिको टोली आउँदै हुनुहुन्छ।
बिसन्चोको औषधि पानी ओढ्ने ओढाइ हाल्दिने सिरानी, अरूसँग आँखा मात्रै झिमी झिमी हो।
पारी हरि पुरा उकालो छ, ठाडो उकालो, भिरै भिरको उकालो। हामी ट्रेकिङमा हिँडेको अगाडि टोलीहरू देखाइहाल्नु भयो, पछाडि पनि आउँदै हुनुहुन्छ 5-6 जनाको। हाम्रो 21 जनाको टोली छ। टोलीले हात उठायो।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
आउँदै हुनुहुन्छ 2-3 जना है।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
लामो रहेछ। सबैजनाले अनुहार देखाउनु होला, कोही नछुट्नु होला, कोही नदोरिनु होला।
कतै जाँदा आँखा मात्रै झिमी झिमी हो।
गोसैकुण्ड भ्रमण टोली 2-3 थान मान्छे आउनु होला उताबाट। हामी कुरेर बसिरहेको छौँ।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
नदी कति राम्रो बगिरहेको छ हजुर। यो त्रिशुलीको मुहानमा हो गोसैकुण्ड चाहिँ।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
यो खोलै खोला जान्छौँ हामी अब। भयङ्कर सुन्दर खोला। सौरीको छुर्पी, दुध, मक्खन, घिउ पाइन्छ भनेर लेख्नु भएको रहेछ। होटेल याक हर्न रेस्टुरेन्टमा आइपुग्यौँ हामी यतिखेर। यतिखेर दिउँसोको ठ्याक्कै 3:45 भएको छ। गोसैकुण्डमा निस्किएको हाम्रो जम्बो 21 जनाको टोली,
टाढा हुँदा
जम्बो टोली 21 जनाको यसरी हिँडिरहेका छौँ।
अङ्ग जस्तो शरीरको अभिन्न, अरूसँग आँखा मात्रै झिमी झिमी हो।
उहाँ तल अलिकति लर्याङ बर्याङले टोली चाहिँ उहाँ तल हुनुहुन्छ है। यहाँ यसरी हिँड्दै हुनुहुन्छ।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
यहाँ आउँदै हुनुहुन्छ हाम्रो अमृता सापकोटाजीले चाहिँ चप्पल लाउँदै हुनुहुन्छ, जुत्ता खोलेर चप्पल लाउँदै हुनुहुन्छ।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
यस्तो उहाँ कडा मान्छे हो, एकैछिनमा जुत्ता खोल्नुहुन्छ, एकैछिनमा चप्पल लाउनुहुन्छ। अहिले झोक चल्यो भने फेरि चप्पल खोलेर जुत्ता लाउनुहुन्छ। पल्लो बारीको तल्लो टोली आउँदै हुनुहुन्छ उहाँबाट। 1 मिनट 17 सेकेन्डको भिडियो भइसकेको छ।
दुनियाँले गरे नि प्रहार, तिम्रो माया छ सदा बहार, अरूसँग आँखा मात्रै झिमी झिमी हो।
यसरी यहाँ फोटो खिच्दै हुनुहुन्छ, उहाँ फर्किँदै हुनुहुन्छ। ल यो आयो देउराली, देउराली भन्ज्याङ चौतारी। हामी अझ माथि डाँडामा जानु थियो। माथि कहाँ हो कहाँ हो हाम्रो टोलीहरू माथिदेखि यहाँ बसिरहनु भएको छ।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
देउरालीको होटेलमा घोडा पनि पाल्या रहेछ।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो।
ल हेर्नु, पुरा कुहिरोले छोपेको छ, पानी सिमसिम छ, जुका लागेको छ यसरी जुका लागेको लागै।
मेलम्ची जोबन कल हुन्जेल तिमी हुँदैन ढलपल, अरूसँग आँखा मात्रै झिमी झिमी हो।
ए हाम्रो डाक्टर साहबले ल यहाँ देखाउँदै देखाउ जुका, यस्तो जुका लागेर
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो। आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै तिमी हो। बिसन्चोको औषधि पानी, ओढ्ने ओढाइ हाल्दिने सिरानी, अरूसँग आँखा मात्रै झिमी झिमी हो।
देखियो।
आलुसँग मिल्ने भनेकै बोडी सिमी हो, यो ज्यानसँग मिल्ने भनेकै
बादल लागेको छ पुरै कुहिरो। कति रुपियाँ ल्याइन्छ है दाजु घोडा चढेको? 200। कहाँ पुर्याउँछ यसले? ए यहीँ गयो त कहीँ चढ्नु है, हामी त यतिकै जान्छ। यो चाहिँ खाना खाने ठाउँ।
कतै जाँदा राम्ररी जाउँ भन्ने, राम्रैसँग फर्केर आऊ भन्ने, अरूसँग आँखा मात्रै झिमी झिमी हो। आलुसँग मिल्ने भनेकै बोडी सिमी
ओहो आउँदै हुनुहुन्छ दुई तिनजना है। लामो ग्रुप रहेछ। सबैजनाले अनुहार देखाउनु होला, कोही नछुट्नु होला, कोही नदोरिनु होला। गोसैकुण्ड भ्रमण टोली दुई तिन थान मान्छे आउनु भएन उताबाट, हामी तिनजना बसिरहेको छौँ। ल हाम्रो चाहिँ करिब 21 जनाको टोली, जम्बो टोली गोसैकुण्डको यात्रामा छौँ।
याद गरेर
ल हिँड्नुहोस्, तपाईँहरू हिँड्नुहोस्, मैले उताको पनि खिचिसकेको छु। ए टोली यसरी हिँडेका छौँ। ल ल ल उता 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 हिँड्नु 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 हिँड्नु। ल सबैजना हिँड्नु हिँड्नु हिँड्नु। ल ल ल हेलो। ल सुदर्शन भण्डारी आइसकेको छ, अर्को पछाडिको टोली आउँदै हुनुहुन्छ। पारीहरी पुरा उकालो छ, ठाडो उकालो, भिरै भिरको उकालो। हामी ट्रेकिङमा हिँडेको, अगाडि टोलीहरू देखिहाल्नु भयो, पछाडि पनि आउँदै हुनुहुन्छ 5-6 जनाको। हाम्रो 21 जनाको टोली छ। टोलीले हात उठायो।
चप्पल लाउँदै हुनुहुन्छ उहाँ।
जुत्ता खोलेर चप्पल लाउँदै हुनुहुन्छ। यस्तो उहाँ कडा मान्छे हो, एकैछिनमा जुत्ता खोल्नुहुन्छ, एकैछिनमा चप्पल लाउनुहुन्छ। अहिले झोक चल्यो भने फेरि चप्पल खोलेर जुत्ता लाउनुहुन्छ। तल्लो बारीको तल्लो टोली आउँदै हुनुहुन्छ उहाँबाट। 1 मिनट 17 सेकेन्डको भिडियो भइसकेको छ। यसरी यहाँ फोटो खिच्दै हुनुहुन्छ। उहाँ हाम्रो दिदी हुनुहुन्छ। ल यो आयो देउराली, देउराली भन्ज्याङ चौतारी।
हामी अझ माथि डाँडामा जानु।
सुरु हुन्छ है।
ल है ल है ल है।
आलु गजल हो है। बोडी सिमी तामा अनि दालमा आलु सागमा आलु।
ओहो।
बोडी सिमी तामा अनि दालमा आलु सागमा आलु, अचम्ममा पर्छ आलु, नपर्या दिन भागमा आलु। किन पर्यो भन्नु होला यति धेरै माघमा आलु, किन पर्यो भन्नु होला यति धेरै माघमा आलु, किन पर्यो भन्नु होला यति धेरै माघमा आलु, श्रीमतीले घसिन अझेल डन्डी फोरेर दागमा आलु। भुट्या आलु तार्या आलु तेलै तेलमा खार्या आलु, भुट्या आलु तार्या आलु तेलै तेलमा खार्या आलु, भुट्या आलु केशवजी, भुट्या आलु तार्या आलु तेलै तेलमा खार्या आलु, मिठै हुन्छ डढे पनि त्यही आगाको रागमा आलु, श्रीमतीले घस्छिन अझेल डन्डी फोर दागमा आलु। लेकमा साट्छन् परालसँग बेसीतिर चामलमा आलु साट्छन् नि छैन, लेकमा साट्छन् परालमा बेसीतिर चामलमा, नागपञ्चमी आएपछि साट्छिन् आमा नागमा आलु, श्रीमतीले घस्छिन् अझ डन्डीफोर र दागमा आलु। देख्दा खाउँ खाउँ लाग्छ, खाँदा कार्बोहाइड्रेट बढ्छ।
ओहो।
डाक्टर साहब, देख्दा खाउँ खाउँ लाग्छ, खाँदा कार्बोहाइड्रेट बढ्छ। कार्बोहाइड्रेट बढे पनि हुन्छ मनको मागमा आलु।
यो माया भन्ने चिज लथुकी
बोडी सिमी तामा अनि दालमा आलु, सागमा आलु, अचम्ममा पर्छ आलु, नपर्या दिन भागमा आलु। हस् त, धन्यवाद।
ठम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथुकी कुलत, लथुकी कुलत।
फेरि स्टार्ट।
छिरौ लाग्ने मायाको आइहाल्यो मायाको मूल त, ठम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथुकी कुलत, लथुकी कुलत।
सरकारी कर्मचारीहरू त गतिलो हुँदैन नि, तलमाथि नगर है सर भनेको हाँस्छन्।
3 go.
मौका हेरी मायामा दाउ लाग्ने, राम्रीको घर खोजेर जाउँ लाग्ने, फुटेर आइहाल्यो।
जम्बो टोली
चोलाङपाटीमा।
ठम्याउने गाह्रो यो माया भन्ने चिज।
चोलाङपाटी भन्ज्याङ, चोलाङपाटी भन्ज्याङमा बसेर मकै खाइयो, दालमोट खाइयो, चना खाइयो, चिया खाइयो, सक्खर खाइयो, छोप खाइयो, चाउचाउ खाइयो, दालमोट खाइयो, चिउरा खाइयो, ब्ल्याक टी खाइयो, दुध चिया खाइयो, सक्खर खाइयो, चना खाइयो, चिउरा खाइयो, दालमोट खाइयो, चोलाङपाटीमा बसेर। नारायण।
मलाई भेट मेरी माया राय काली माटी आउँछिन्।
ङाला रङवाला खोला खजिसिनी लौरी बिना
मलाई भेट मेरी माया राय काली माटी आउँछिन्।
ङाला उहाँ जाँदैछु गोसाइकुण्ड होइन, ङाला गेमले हेलाम्बु के बोल गोसाइकुण्डलाई रोए भने त शेर्पा हो। तामाङ रङ गर्दा मिठो
संस्कारीको खोजीमा छु म भनेर होला सायद।
याम्बुरीलाई खाजी
संस्कारीको खोजीमा छु म भनेर होला सायद।
यति हो।
संस्कारीको खोजीमा छु म भनेर होला सायद। हुँदा पनि टाठी बाठी उनी बन्दै लाटी आउँछिन्। मलाई भेट मेरी माया रायकाली माटी
ल
छ
बाल बाल बचेर आइयो तलबाट,
किन्ने
लागेर पछि हामी गोसाइकुण्ड पुग्न
लेक लागेर अब चाहिँ लगभग पुगिन्छ जस्तो छ। तेर्सै तेर्सो रहेछ बाटो, यस्तो
आउँछिन्।
पनि लाग्नु भयो अहिले।
तेर्सो है, कस्तो राम्रो छ यो। घाम पनि लाग्नु, पानी पनि पर्नुभयो, हेर्दै रमाइलो।
यहाँबाट तल पनि यो भिडियो पनि नहेर्नु होला।
ल सुदर्शन भण्डारी यहाँ,
हेलो दाइ, हामी गोसाइकुण्ड पुग्न लाग्यौँ है।
जानेकै छ
अब करिब करिब
केशव सापकोटा, सुदर्शन
रामतोरिया
100 मिटर जति बाँकी छ हामी
भण्डारी।
कसले सस्तो दिन्छ भन्ने, जानेकै छ
गोसाइकुण्ड पुग्नलाई। अब
ल
रामतोरिया कसले सस्तो दिन्छ भन्ने, जानेकै छ रामतोरिया कसले सस्तो दिन्छ भन्ने, उनी हजार व्यापारीको दिनकै दिमाग चाटी आउँछिन्।
कस्तो राम्रो रहेछ यहाँ त,
मलाई भेट मेरी माया रायकाली माटी आउँछिन्।
ती हुन् किन्ने न्यु पारेर चटकोरी बाटी आउँछिन्।
कस्तो राम्रो यस्तो बाटो हिँड्दै हिँड्दै
मलाई भेट मेरी माया रायकाली माटी आउँछिन्। वरिपरि आफन्तले बिछर गर्ने डर पनि छ, वरिपरि आफन्तले देख्लान् भन्ने डर पनि छ।
वरिपरि आफन्तले देख्लान् भन्ने डर पनि छ।
बग्छ श्रृङ्गार पसिनाको धारा काटी काटी आउँछिन्।
मलाई भेट मेरी माया रायकाली माटी आउँछिन्।
यस्तो सुन्दर छ यो ठाउँ त। मै साध्यै छैन,
ती हुन् किन्ने न्यु पारेर चटकोरी बाटी आउँछिन्।
ताल भनेको ढुङ्गाको टुक्राहरू यसरी घरहरूले एकैछिनमा छेकिदियो। आउँछु भन्थी भोलिको सुपरमा, आइपुगिन पुगी कि उपरमा, नरिवल र मिहिरी माइत गाकी घरवाली घर फर्कनै बिर्सी, माइत गाकी घरवाली घर फर्कनै बिर्सी।
नयाँ गीत है।
ल ल, यो चोलाङ पार्टीमा
नयाँ गीत अब यो
दिने मान्छे बैमानी भए सातै डाँडा काटे पनि,
यो गीतको सिर्जना भइकन सङ्गीत हालिकन गायनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। हामी अहिले चोलाङ पार्टीमा दाहिनेपट्टि चोलाङ पार्टीमा आइपुगेका छौँ।
त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि, त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि, त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि।
यो चाहिँ 3584 मिटर हो। 3584 मिटरको एलिभेसनमा छौँ हामी अहिले। अब अरू साथीहरू यो बाटोबाट आउँदै हुनुहुन्छ, कोही कोही उता पर देखिनुहुन्छ होला। ऊ बाबा आउँदै हुनुहुन्छ, हाम्रो बाबा सानीमा, अनि सर र म्याडमहरू हुनुहुन्छ। अनि अर्को एउटा टोली, जम्मो टोली चाहिँ अलिक पछाडि नै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
हरेक ऋतुका हरेक पल यही घाटीमा राखिरहे, हरेक ऋतुका हरेक पल यही घाटीमा राखिरहे, हरेक ऋतुका हरेक पल हजार चोटि चुमे पनि चाटे पनि।
दिने मान्छे बैमानी सातै डाँडा काटे पनि।
जैगलबन्दी
प्यारो लाग्छ उद्रिएर फाटे पनि।
घरि बेर्छु कम्मरमा घरि ओढ्छु पछ्यौरी झैँ। घरि बेर्छु कम्मरमा घरि ओढ्छु पछ्यौरी झैँ। घरि बेर्छु कम्मरमा घरि ओढ्छु पछ्यौरी झैँ। पसिनाले भिजाएर हुँदा टाटे पाटे पनि।
दिने मान्छे बैमानी भई सातै डाँडा काटे पनि।
त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि। जनता जाँदा भतेर खाँदा यतै कतै अन्त जाँदा। जनता जाँदा भतेर खाँदा यतै कतै अन्त जाँदा। जनता जाँदा भतेर खाँदा यतै कतै अन्त जाँदा। त्यो ओढेर बनिदिन्छु कहिले त दो बाटे पनि।
दिने मान्छे बैमानी भई सातै डाँडा काटे पनि।
त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि। दुवै हातले समाएर घुमी घुमी नाचे अस्ति।
Two more time.
दुवै हातले समाएर घुमी घुमी नाचे अस्ति।
अब एकचोटि तिनचोटि गर्नुपर्छ।
दुवै हातले समाएर घुमी घुमी नाचे अस्ति।
फेरि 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 फेरि।
त्यही देखेर दङ्ग परे हातको जर्का हाटे पनि।
ला, एउटै भिडियोमा तिनवटा बनाउनु पर्ने हो नि के छ, दुइटा त आएन त अगाडिको।
त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि।
जस तिमीले यही प्रकारले नचेको भने के भयो होइन?
त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि। त्यही गलबन्दी प्यारो लाग्छ उद्रिएर फाटे पनि।
अनि चोप्पालाई उतापट्टि गयो भए सजिलो हुन्थ्यो।
यसै राम्री नकोरी नबाटी, यसै राम्री नकोरी नबाटी, कोरी बाटे के होला एलाटी, कुटु कुटु कलेजी खाइरहनी, तै मोरीले सम्झेर होला नि, तै मोरीले सम्झेर होला नि, घरिघरि बारुली लाइरहनी,
आहा, कति रमाइलो।
यता हेर्नु।
घरिघरि बारुली लाइरहनी।
साँच्चै आए जसरी छलाउने, साँच्चै आए
यस।
माइजू चिज ये।
जसरी छलाउने, सपनीमा आएर चलाउने, कुटु कुटु कलेजी खाइरहने, तै मोरोले सम्झेर होला नि, तै मोरोले सम्झेर होला नि।
ल ल, कपडा लाऊ छिटो, कति बेर लाग्यो?
घरिघरि बारुली लाइरहने, घरिघरि
ल
सम्झँदा नि लाइरहन्छ दिगदारी, कुटु कुटु कलेजी खाइरहने।
एकैछिन भइसक्यो। नेपाल।
तैमोरीले सम्झेर होला नि, तैमोरीले सम्झेर होला नि, घरि घरि बाडुली लाइरहने, घरि घरि बाडुली लाइरहने।
यस्तो बाटो हिँडाइ पुगेर आउनुपर्ने। वर
झर्छ आँसु दिनको एक फेरा, झर्छ आँसु दिनको एक फेरा, छोडी जाने मायालाई सम्झेर कुटु कुटु कलेजी खाइरहने। तै मोरोले सम्झेर होला नि, तै मोरोले सम्झेर होला नि।
हस् हस्।
साँझको घाम पुगेसी डाँडैमा, साँझको घाम पुगेसी डाँडैमा, पुग्छ यो मन मायाको आडैमा, कुटु कुटु कलेजी खाइरहने। तैमोरीले सम्झेर होला नि, तैमोरीले सम्झेर होला नि, घरि घरि बाडुली लाइरहने, घरि घरि बाडुली लाइरहने।
डल्ले खोर्सानी जस्तो कहाँ हुन्छ र, लामो छ।
एक क्लिप भयो।
मेरो गर्छ यो भाखन लायो। बिहान बेलुकै गयो एकैचोटि होइन हामीले।
हाम्रो बिहान बेलुकै एकैचोटि हुन्छ, तर अलि
झ्याउकिरीले थालेसी गम्न, झ्याउकिरीले थालेसी गम्न, झ्याउकिरीले थालेसी गम्न, तिम्रो यादले सकिन्न मन थम्न।
यो चाहिँ रसुवाको धुन्चे बजार। धुन्चे बजार।
ओठमा लाली नाकैमा फुली, राम्री देख्दा भइहाल्ने खुल्दुली, फुटेर आइहाल्यो मायाको मूल त। ठम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथोकी कुलत, लथोकी कुलत। ठम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथोकी कुलत, लथोकी कुलत। छिरौ लाग्ने मायाको कक्षा, पिउ लाग्ने प्रेमको परीक्षा, फुटेर आइहाल्यो मायाको मूल त। ठम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथोकी कुलत, लथोकी कुलत। ठम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथोकी कुलत, लथोकी कुलत।
आइहाल्यो मायाको मूल त।
थम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथकी कुलत, लथकी कुलत। थम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथकी कुलत, लथकी कुलत। परेपछि राम्रीमा नजर, सोधौँ लाग्ने के छ हाल खबर, फुटेर आइहाल्यो मायाको मूल त।
लथकी कुलत।
थम्याउनै गाह्रो भो यो माया भन्ने चिज, लथकी कुलत।
ठम्याउने गाह्रो भो यो माया भन्ने चिज।
लथकी कुलत।